हेलो साथीहरू नमस्कार, सेवा सेमुना सेवा हावा सम्पूर्ण साथीहरूलाई म मिना चाम्लीको तर्फबाट है अनि स्वागत छ मेरो च्यानलमा हजुर सम्पूर्णलाई। सो के कस्तो हुनुहुन्छ अनि सन्चो सुबिस्ता हुनुहुन्छ कि हुनुहुन्न? म चाहिँ एकदम सन्चो आरामै छु भन्नुपर्छ। आज लामाखोरदेखि चखेवा हुँदै फेरि टेम्केसम्मको यात्रामा। के भन? सो साथीहरू हामी चाहिँ यहाँनिर भेला भएर लाग्यो हो चखेवा टेम्के। चखेवा आइपुगेर लाग्यो फेरि सरर टेम्केतिर। अब अरू अगाडि हामी बुढा पछाडि पछाडि हामी अगाडि भाइहरू पछाडि हामी सँगसँगै हिँड्यो भने धुलो फुटेर हाम्रो यतातिर होइन क्रिम पाउडर खास लाउनु पर्दैन, किन्नु पर्दैन, अर्ग्यानिक पाइन्छ साथीहरू। सो हजुरहरू देख्नु सक्नुहुनेछ, ऊ पर पुगेछ भाइहरू। यस्तो बाटोमा चाहिँ यात्रा गर्दैछु आज। हुन त हामी त धेरैचोटि आएको होइन। मेरो बुढाको त अनुहार पनि देखिँदैन होला यस्तो गर्दा। किन बिसाउनु बेसाएको अवस्था हामी चाहिँ फेरि बिसाउँदै जाने हो नि त, अरू त ए गएको गएको। सो साथीहरू हामी चाहिँ फाइनली टेम्केको चुचुरा टेकिसकेको छौँ है। सो हजुरहरूले देख्न सक्नुहुनेछ, देखेपछि चिनिहाल्नुहुन्छ नि होइन। आमा कति धेरै आउनु भएको रहेछ, अरू पनि भ्यू टावर। आए यस्तो बनिसकेछ। टेम्के डाँडा आइपुग्यौँ। फेरि यसो आइपुगेको साथीहरू। यो के भनेको भ्यू टावर हो? भ्यू टावर नि होइन, अस्ति नै हामी उयसमा बाला चतुर्दशीमा आउँदा पनि उयो बनाइसकेको थिएन। राम राम राम। ल है हजुरहरूको दर्शनमा आयौँ, फुल चढाउने के पनि के पनि। सो।
छैन छोरी, त्यहाँ छैन। ल जाउँ गाई।
सिकारी थान जाऊँ त यहाँ तल।
छैन रहेछ त्यहाँ त। हजुर। सो आजको हाम्रो यात्रा चाहिँ यहीँसम्मको थियो होइन। सो विशेष गरेर यो टेम्के डाँडामा यहाँ पछाडि हिँड्नुहुने चाहिँ मेरो भाइ। सो उहाँ चाहिँ युएसबाट आएको हामीलाई भेट्नलाई। सो त्यही भएर हाम्रो चाहिँ घुम्ने सहर एरिया यही हो। यहाँ तलतिरहरू चिमल फुलेको छ, तर यसपालि ढिलो फुल्यो, गुराँसहरू चाहिँ फुलेको रहेछ खासै होइन। सो अनि हामी चाहिँ यहाँ भाइहरू बहिनीहरू अनि देवार बाबु मेरो भाइ अनि हामी बुढाबुढी हामी छोरी 7 जनाको टोली चाहिँ आइसकेको छौँ साथीहरू। सो देख्न सक्नुहुनेछ हजुरहरूले, हामी छरिएर आमै झनै लडेको नि त म त हिँडिराखेको होइन। सो म चाहिँ आफूपट्टि चाहिँ क्यामेरा हल्का फर्काउन जान्दिनँ। सो त्यही भएर चाहिँ अलिकति यस्तै छ अवस्था है साथीहरू। हामी चाहिँ यतातिर घुम्न आइसकेको। छोरी राम्रो मागेर चाँडै अब घर जामोस् भनेर लाउनुहोस्, घर जाम नहोला जस्तो छ।
नहोला जस्तो छ भाउजू। एउटा दुईटा तिनटा खासै होला जस्तो लागेन मलाई।
ल हुन्छ हुन्छ हुन्छ, आउनु ल, हामी लाग्यौँ।
सुख सुख साँठगाँठ मिलाएर हातकात मिलाएर म यता मायाको पोको बोकेर आएको देवरले।
ऊ यता बनाउनु हौ, ऊ यता ऊ यता, ए यता हो नि त जाने ठाउँ यस्तो छ नि त साथीहरू हाम्रो चाहिँ।
हजुर हो, त्यही भएर मैले यहाँ मायाको पोको बोकेर आएको।
फेरि यो चाहिँ टाम्के मयुङ। सो मैले यतातिर हजुरहरूलाई धेरैचोटि नै लिएको छु होइन। सो आज पनि आउँदैछु। आज चाहिँ विशेषता सो भनिहालेँ म मेरो भाइको लागि।
मायाको पोको बोकेर लागे म ट्याम्केको भिरमा। मेरो मायाको पोको कसैले नभत्काओस्।
भाइ बिस्तारै यहाँदेखि त झऱ्यो भने त भेटिँदैन नि फेरि।
सोल्टी बिस्तारी गोजीबाट हात निकालेर।
गोजीमा हात नलगाऊ भाइ। आमा उता त्यहाँ मुनि त डेन्जर छ भाइ।
उता त डेन्जर छ नि सोल्टी।
आमा हो यहाँबाट टुक्छ क्या, उतै नगर है।
जम्प हान्नु छ नि। यही।
यहाँदेखि चाहिँ यस्तो छ। पुक्लुके जानुलाई के भएको दाजुभाइ?
लडिन्छ है, लडिन्छ है।
कसै हो कि मान्छेले के बोका भैँसी काटेर फालेको?
के हो?
होइन, यहाँ बाख्रा मरेको थियो, त्यही फाल्थ्यो होला हौ, अस्ति मरेको थियो हामी आउँदाखेरि। कालो खालको कान्छा।
हजुर,
यस्तो छ नि।
कहाँ
मेरो मायाको पोकोलाई कहाँ
यहाँदेखि त बाँचिँदैन
मरेको थियो चाहिँ? यहाँ माथि मरेको थियो
जतन गरौँ म?
झरेर।
दाजु।
कहाँ छ त?
यता आउन नि आऊ।
यो कसैले भत्काउनु भन कि मेरो मायाको पोको?
हो हो बनाउनु हो। है म त हेर्दिनँ।
रिँगेर चल्दै रहेछ, रिँगेर चल्छ नि।
अनि कहाँ म बाँचिन्छ र यस्तो छ नि। कस्तो लाग्यो ठाउँ भाइ?
राम्रो छ, राम्रो छ अझै धेरै राम्रो।
यता हेरेर दुई शब्द त भनिदेऊ न हौ। यता हेरेर दुई शब्द भनिदेऊ न। कस्तो छ?
लु नमस्कार यहाँहरू सबैजनालाई।
ल नमस्कार।
हामी चाहिँ आज ठ्याक्कै टेम्केको डाँडैमा आइपुगेको छौँ। गुराँसहरू फुलिराखेको छ वरिपरि, अलि धुम्म धुम्म भए पनि हावा चाहिँ चलेको छैन, साह्रै राम्रो छ। अब तपाईँहरू पनि आउनुहोस् यो ठाउँमा, साह्रै राम्रो छ। हामी आज पारिवारिक हाम्रो यात्रा छ, सोल्टी साहब आउनु भएको छ, सबैजना भाउजूहरू भाइहरू हामी सबैजना छौँ।
ल
तपाईँहरूले चाहिँ नि यो भिडियो हेरेर सक्दो धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला, रमाइदिनु होला, प्रतिक्रिया दिनु होला भन्छु है म चाहिँ।
Thank you so much भाइ, दुई शब्द बोलिदिनु भएकोमा मेरो च्यानलमा। उहाँ चाहिँ मेरो देवर बाबु हुनुहुन्छ। सो उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु भन्छ अरे नि त। सो हामी चाहिँ त्यसो भन्दै यतातिर लाग्यौँ है साथीहरू। छ अब होइन घुमघाम कार्यक्रम यस्तै त हो गाउँघरमा है। हजुरहरूलाई पनि मनपर्छ भने सो आउनु सक्नुहुनेछ। आइ मरिगयो नि।
फुलेर के सास फुलेर मऱ्यो भने साथीहरू म त के गर्नु त है।
छोटीहरूको फोटो खिचिदिनु।
रमाइलो गर्दै लाग्यो अब तलतिर गुराँस फुलेको ठाउँतिर। सो यहाँ चाहिँ गुराँस रहेन रहेछ होइन। अब हामी भने चाहिँ छोरी खै हेलो हाई भन्नु न, ल हिँड्नु। हेलो हेलो प्यारी हाई गर्नु न।
हजुर, मेरो अनुहार देखिन्छ।
सो हामी चाहिँ गुराँस फुलेकोतिर जाँदैछौँ। सो हजुरहरूलाई केही समयपछि गुराँस फुलेको ठाउँतिर पनि पुऱ्याउने छु है त साथीहरू। सो हेर्दै गर्नु होला। चिमल चाहिँ त्यता फुलेको छ, चिमल फुलहरू हजुर केही देखिँदैन साथीहरू। यो टेम्केमा बनेको भ्यू टावर सो देख्न सक्नुहुनेछ। यहाँ धेरै टाढा टाढाको पर्यटकहरू पनि आउने गर्नुहुन्छ। सो त्यही भएर पनि यो हाम्रो एउटा धार्मिक स्थल पनि हो साथीहरू। पटङ टङ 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 गरेर अब भ्यू टावर चढ्ने छौँ। भ्यू टावर, भ्यू टावर जाने त साथीहरू हामी के गर्नु साथीहरू, हाम्रो त घुम्ने भनेको ठाउँहरू यही हो होइन। उकालो ओह्रालो होइन, सकेवा टेम्के यस्तै यस्तै हो। सो हामी चाहिँ हाम्रो ए माथि बनाउँदै रहेछ, जानु र माथि त बनाउँदै रहेछ त। मलाई डर पो लाग्यो त हौ। त्यो ठडाएपछि लड्नु हुँदैन नि भाइ, फेरि ठडाएपछि लड्नु हुँदैन नि,
हजुर, ए ऊ यहाँको बिल्डिङभन्दा डह्रो छ क्या, बिल्डिङ भन्दा डह्रो छ। लड्यो भने चाहिँ के होला हालत है,
केही हुँदैन हो, त्यतिकै छोडिदियो।
के होला हालत लड्यो भने चाहिँ। अब एउटा ठुलो त हाल्नु पऱ्यो नि, कहाँ गयो मेरो चुच्चो एउटा ढुङ्गो।
यहाँ चाहिँ हाम्रो भाइले ढुङ्गा ठडाउँदै हुनुहुन्छ।
सानो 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 गर्दै चाहिँ सोल्टी माथि चाहिँ यत्रो यत्रो
कहाँ हो?
पुरी गयो नि फेरि हुसेल।
मेमोरीको लागि होला नि।
मामा भान्जीले यहाँ बनाइरहनु भएको है।
मामा भान्जीको चट्ट बनिहाल्यो नि, हो कि?
यहाँ एउटा चिज हानौँ, यहाँ बस त, यहाँ बस।
ल ल म फोटो हानिदिन्छु।
चिज भयो, यसरी देखाऊ अब यहाँ।
खै हौ खै, ल मामासँग बनाइसकेर फेरि ल टिपासँग राम्रो बनाउनु है, नलड्ने गरेर है छोरी, हस् भन्नु। आफू त यस्तै हो, अब आफ्नो भिडियो निकाल्नु सकिँदैन, जानिँदैन होइन। सो यतातिर चिमल चाहिँ फुलेको छ, गुराँस त फुलेको रहेछ साथीहरू, देख्नु सक्नुहुनेछ। सो सर के गर्नुभएको छोरी? ढुङ्गा खोज्नु भएको? खुट्टा किच्छ छोरी, खुट्टा किच्छ।
कहीँ देख्नुहोस् कतिवटाको टावर छ है यहाँ।
यो चाहिँ साथीहरू सो राम्रोसँगले हजुरहरूले निहालेर हेर्नु होला होइन। यहाँ चाहिँ ठ्याक्कै शिवजी जस्तै देखिन्छ। यहाँ चाहिँ हाम्रो विशेष गरेर यसको फेदमा चाहिँ सिकारी पूजा भन्छ होइन।
सिकारी पूजा गर्ने गरेको छ यसको सबै फेदमा चाहिँ। सो हजुरहरूले देख्न सक्नुहुनेछ, हेर्नु होला, निहाल्नु होला। अनि कसले निहाल्नु सक्नुभयो सो कमेन्ट पनि गर्न सक्नुहुनेछ। कमेन्ट बक्स ओपन छ हजुरहरूको लागि भन्न चाहन्छु है त। यस्तै छ साथीहरू हाम्रो घुमघाम। सो साथीहरू हामी चाहिँ माथि ट्याम्केदेखि यहाँ ट्याम्के यहाँ माथि ए नदेखिँदो रहेछ कुहिरोले छलेर ट्याम्केको मुनि फेरि यहाँ आएर चाहिँ सो हामी चाहिँ यी हेर्नु न साथीहरू, यस्तो त बाटो होइन। हामी चाहिँ यहाँनिर गुराँस फुलेको ठाउँतिर जाँदैछौँ। यसपालि अलिक फुलेको छैन नि त, अहिले वैशाखमा मात्रै फुल्ने, चैतमा त अलिअलि मात्रै हुन्छ नि त, अहिले त चैतै हो नि त। आज कति 23 24 गते कति गते हो सो थाहा भएन मलाई। त्यही भएर चाहिँ यता गुराँसहरू चिमलहरू धेरै फुलेको छ अरे भनेर चाहिँ यता हिँडेको कि हल्लिएर के। ल है साथीहरू, हजुरहरूलाई पनि मनपर्छ भने आउनु होला हाम्रो घर गाउँ खोटाङ। यो चाहिँ ए अँ हो, यता चाहिँ फोटो खिच्नुपर्छ है नि। यहाँ नि भाइ उयो छैन हौ, गुराँस छ नि त, चिमलै हो त नि। ए उतापट्टि रहेछ क्यारे पातला गुराँस। ए गुराँस चाहिँ पाउँदैन हौ, चिमल मात्र हो।
चिमल हो यो चाहिँ। हामी अहिले ट्याम्केको लगभग करिब करिब अलिकति मुनतिर मात्रै छौँ, चिमल फुलेको ठाउँमा।
यो हामी चाहिँ यहाँनिर अब चिमल फुलेको हेरी एक दुईवटा फोटोसोटो च्याट्ट खिचेर चाहिँ सो लागियो। अब भने चाहिँ चखेवा हुँदै घरतर्फ लागेको साथीहरू है। यहाँ देवर बाबु आमै झन् लडेँ म, अबे चिप्लिँदो पो रहेछ त। देवर बाबु फोटो खिच्दैछ फुलको होइन। हामी चाहिँ लागेको साथीहरू। सो यति भन्दै म पनि मेरो भ्लगलाई यहाँनिर स्थगित गर्न चाहेँ। सो अर्को भ्लगमा भेट्ने बाचा गर्दै आजलाई ओके बाई बाई साथीहरू।